तपाई हामी धेरैसँग हवाई यात्राको अनुभव छ। तपाई हामी भयरहित र शान्त हवाई यात्रा चाहन्छौँ, तर कतिपय अवस्थामा हवाई यात्रा मृत्यु र जीवनको दोसाँधमा पुग्दछ। यस्तोमा पाइलटले कुशलतापूर्वक हवाईजहाजलाई सुरक्षित अवतरण गराई यात्रुको जीवन रक्षा गर्दछन् भने कतिपय अवस्थामा पाइलटको कुशलताले पनि जहाज दुर्घटनाबाट जोगिन सक्दैन। सामान्यतया हवाई दुर्घटना दुई कारणले हुने गर्दछन्, जुन मानवीय त्रुटि र हवाई जहाजमा रहेका इन्जन वा उपकरणमा आउने खराबीले हुने गर्दछ। आजको श्रृङ्खलामा हामी एउटा यस्तो हवाई उडानको घटना चर्चा गर्दैछौँ जुन पाइलटको कुशलताले एउटा ठुलो दुर्घटना हुनबाट जोगिएको थियो र यो संसारभर चर्चाको विषय समेत बनेको थियो। नमस्ते, फ्याक्टेक नेपालको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। फ्याक्टेक नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। 10 जुन 1990 ब्रिटिश एयरवेज फ्लाइट 5380 बर्मिंघमबाट मालागाका लागि उडान भर्न तयार थियो। को-पाइलटले हवाईजहाजको बाहिरी भाग केही समस्या छ कि भनेर अवलोकन गरे, जुन हवाईजहाज उडान भर्नुभन्दा पहिलेको एउटा रुटिन चेकअप हुने गर्दछ। हवाईजहाजले त्यहाँको समयअनुसार 8:20 उडान भर्यो। 81 जना प्यासेन्जर र 6 जना क्रू मेम्बरले भरिएको जहाज उडान भरेको 13 मिनेट पछाडि 17,300 फिटको उचाइमा पुग्यो। हवाईजहाज अटोपाइलटको नियन्त्रणमा छोडिसकिएको थियो। अटोपाइलट के हो र यसले कसरी काम गर्छ भन्ने हामी यो श्रृङ्खलाको अन्त्यमा प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म हेर्न नभुल्नुहोला। दुवै पाइलटले आफ्नो सिट बेल्ट खोलिसकेका थिए र हवाई जहाजमा खाना पस्किनका लागि तयार गरिँदै थियो। स्टुवर्ड नाइजेल ककपिटभित्र प्रवेश गर्दै थिए। त्यही बेला ठूलो आवाजसहित जोरदार धमाका भयो र फ्लाइट डेकको बायाँपट्टिको पाइलट ल्याङ्गस्टरतिर भएको विन्डस्क्रिन निस्केर हावामा उड्यो। यसले हवाईजहाजभित्र ठूलो हावाहुरी चले जस्तो वातावरण बनायो। बाहिरका मोइस्चरहरू भित्र प्रवेश गरे अनि क्याप्टेन ल्याङ्गस्टरलाई हावाको दबावले बाहिरतिर खिच्यो। उनको आधा शरीर हवाईजहाजको बाहिर गयो भने उनको घुँडा फ्लाइट कन्ट्रोलमा अल्झियो। अब क्याप्टेनको आधा शरीर बाहिरको तेज हावा र चिसोमा झुन्डिन पुग्यो। स्टुवर्ड नाइजेलले हत्तपत्त क्याप्टेनलाई समाते। हवाईजहाजको अटोपाइलट बन्द भएको थियो, जसका कारणले यो हवाईजहाज अब अटोपाइलटको नियन्त्रणभन्दा बाहिर थियो। फ्लाइट डेकको ढोका उडाएर ककपिटभित्र आएको थियो र यसले थ्रटल कन्ट्रोललाई अवरुद्ध पारेको थियो। हवाईजहाज तीव्र गतिमा तल झरिरहेको थियो। यो अटोपाइलटको कन्ट्रोलभन्दा बाहिर थियो र को-पाइलटले यसलाई नियन्त्रण गर्ने भरपूर प्रयास गरिरहेका थिए। क्याबिनको ढोका टुट्नाले क्याबिनमा रहेका कागजपत्रहरू उडाएर प्यासेन्जर क्याबिनमा पुर्याएको थियो, जसलाई दुईजना स्टुवार्डहरूले समेटिरहेका थिए। प्रमुख स्टुवार्ड जोन हावर्ड ककपिटमा सहयोगको लागि आए। उनले ककपिटको ढोकालाई पन्छ्याइदिए, जसले थ्रोटललाई अवरोध पुर्याइरहेको थियो। त्यसपछि उनी क्याप्टेनको सिटमा गएर बसे अनि नाइजललाई पक्रिए, जसले आधा शरीर बाहिर रहेका क्याप्टेनलाई समातिरहेका थिए। स्टुवार्डहरूले फ्लाइट कन्ट्रोलमा अल्झेको क्याप्टेनको खुट्टालाई निकाल्न सफल भए। यता को-पाइलट भने प्लेनलाई छिटो छिटो तल झार्दै थिए ताकि प्लेनमा अक्सिजनको कमी नहोस् र प्लेनको गति पनि कम होस्। उनले हवाईजहाजलाई 11,000 फिटको उचाइमा लिएर आए र हवाईजहाज हदसम्म को-पाइलटको नियन्त्रणमा आयो। उनी नियमित रूपमा टावरसँग सम्पर्क गर्न खोजिरहेका थिए, तर तेज हावाको बहावको आवाजले केही पनि सुनिराखिएको थिएन। उनी रेडियो फ्रिक्वेन्सीमा मेडे मेडे भनेर एनाउन्समेन्ट गरिराखेका थिए। स्टिवार्ड साइमन ककपिटमा पहिलोचोटि सहयोगका लागि प्रवेश गरे र उनले ककपिटको अवस्था थाहा पाए। स्टिवार्ड नाइजेल चोटका कारणले ककपिट छाडे र प्यासेन्जर क्याबिनमा गएर बसे। त्यसपछि रोजर क्याप्टेनलाई समात्नका निम्ति क्याप्टेनको सिटमा गएर बसे। क्याप्टेनको अवस्था भयानक थियो। उनको अनुहारभरि ब्लड थियो भने उनका आँखा खुला थिए। लाग्थ्यो उनको मृत्यु भइसक्यो। क्याबिन क्रूले पनि यही अनुमान गर्यो। स्टिवार्डहरूलाई उनको बडीलाई छोडिदिँदाखेरि खासै फरक नपर्ने अनुमान गरे, तर को-पाइलटले त्यसलाई नकारे अनि उनीलाई पक्रिरहन भने। त्यसरी बडी हावामा छाड्दा त्यो गएर बायाँ इन्जिन वा पखेटामा ठोकिन सक्ने थियो, जुन क्षति हवाईजहाजले थाम्न सक्दैन थियो र यसले सङ्कटमा सङ्कट निम्त्याउँदथ्यो। अब जहाज हिथ्रो विमानस्थलको हवाई मार्गमा थियो, जुन संसारको सबैभन्दा बढी बिजी विमानस्थलको हवाई मार्ग थियो। अर्को विमानसँग ठोकिने अवस्था सिर्जना गर्न सक्दथ्यो। जब हावाको बहाव कम भयो, को-पाइलटले एटिसीको आवाज सुन्न थाले। एटिसीले उनीलाई भनिरहेका थिए साउथह्याम्पटनमा ल्यान्ड गर्ने हो, तर को-पाइलट ग्याटविकमा ल्यान्ड गर्न चाहन्थे, किनकि उनी यो विमानस्थलमा फेमिलियर थिए। तर उनीलाई त्यसको चोइस थिएन, किनकि साउथह्याम्पटन सबैभन्दा नजिकको विमानस्थल थियो र विमान छिटोभन्दा छिटो अवतरण गराउनु पर्ने अवस्था थियो। उनले विमान अवतरण गर्नका लागि एटिसीसँग मद्दत मागे र एटिसीको मद्दतले उनले सकुशल विमानलाई साउथह्याम्पटनमा अवतरण गराए। क्रू मेम्बरले क्याप्टेनको मृत्यु भइसकेको अनुमान गरे तापनि उनी बाँचेकै थिए, तर उनको अवस्था क्रिटिकल थियो र उनलाई हस्पिटल दौडाइयो। उनी पूर्ण स्वास्थ्य लाभ गरी 5 महिनामा पुनः आफ्नो नियमित उडानमा फर्किए। ब्रिटिश एयरवेजको विमान एउटा भयङ्कर दुर्घटनाबाट जोगिएको थियो। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको नियमअनुसार दुर्घटनाका कारणहरू दुर्घटना भएको देशले छानबिन गरी पत्ता लगाउनु पर्ने हुन्छ। यसरी गरिएको छानबिनलाई क्र्यास इन्भेस्टिगेसन भनिन्छ। यो क्र्यास इन्भेस्टिगेसनको मूल उद्देश्य भनेको पुनः सोही कारणले अर्को विमान दुर्घटना हुनबाट रोक्नु हो। यस्तै इन्भेस्टिगेसन यो घटनाका लागि समेत गरिएको थियो, जसमा विन्डस्क्रीन उडानको अघिल्लो दिन करिब 23 घण्टा अघि परिवर्तन भएको थियो भनेर छानबिन आयोगले पत्ता लगाएको थियो भने जसमा प्रयोग भएको बोल्टहरू मर्मत इन्जिनियरले समान साइजको आधारमा परिवर्तन गरेका थिए, जसको साइज 2.5 मिमीको भिन्नता थियो, जसले क्याबिन बाहिरको हावाको वेग, वायुको चाप सामना गर्न नसक्ने थियो। अर्थात् विमानको विन्डस्क्रीन परिवर्तन गर्न प्रयोग गरिएका बोल्टहरू नै यो दुर्घटनाको कारण थियो। अब हामी तपाईहरूलाई अटो पाइलट सम्बन्धी जानकारी गराउँदैछौँ।
अटोपाइलट एउटा यस्तो सफ्टवेयर वा उपकरण हो जसले विमानको हाइड्रोलिक, मेकानिकल र इलेक्ट्रोनिक सिस्टमलाई निश्चित शर्तमा राखी विमानहरूको उडानलाई व्यवस्थापन गर्दछ। यो प्रणाली जसले उडान योजना अनुसरण गर्दै गति एवं उचाइलाई स्थिर गर्दछ भने नोज थ्रोटलाई स्थिर राखेर विमानमा सेट गरिएको मार्गमा उडान भर्दछ। पाइलटहरूले टेकअफ र ल्यान्डिङ बाहेकका अवधिभर उडान अटोपाइलटलाई नियन्त्रणमा दिन्छन्। अटोपाइलटले टेकअफ बाहेक अधिकांश कुराहरू गर्न सक्दछ। सामान्यतया यसले हवाईजहाजको गति गुरुत्वाकर्षणको केन्द्रमा रही नियन्त्रण गर्दछ र सुरक्षा मापदण्ड अनुसार विमानलाई निर्देशन गर्दछ। फ्लाइट म्यानेजमेन्ट टुल्समा तयार गरेको फ्लाइट प्लानलाई यसले फलो गर्दछ। उडानभन्दा पहिले तयार गरिएको रुट अपलोड गरिन्छ र अटोपाइलट सिस्टमले यही रुटलाई फलो गरी विमानलाई सही दिशामा उडान गर्दछ। अटोपाइलटले विमानलाई अवतरण पनि गराउन सक्दछ। यसलाई स्वचालित ल्यान्डिङ सिस्टम पनि भनिन्छ। लो भिजिबिलिटीको बेला विमान आइएफआर इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमको मद्दतले सुरक्षा मापदण्ड अनुसार विमानलाई अवतरण गराउँदछ। यस्तोमा अटोपाइलटले विमानको अन्य प्रणालीहरूसँग समन्वय गर्दै ककपिट टिमको नियन्त्रणमा हवाईजहाजलाई सकुशल अवतरण गराउँदछ। तलको कमेन्ट बक्समा कमेन्ट गरी तपाईलाई यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई जानकारी गराउनुहोला। यस्तै नयाँ नयाँ कुरा जानकारी पाउनका लागि हाम्रो फ्याक्टेक नेपाललाई सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला।